Volleyball days, good days of volleyball are coming ahead हामीले चाहिँ भन्ने गरेका छौँ। अब अहिले हेर्नुहोस्, भलिबल खेलेर हाम्रो भलिबल खेलाडीहरूले राम्रोसँग जीविकोपार्जन गर्ने अवस्था सिर्जना भइसकेको छ। नेसनल प्राइडमा नेसनल प्राइड छ। हाम्रो व्यावसायिक भलिबलको लागि एनबिएल, हाम्रो वुमेन्स भलिबल यो चाहिँ लिगहरू हुँदैछन् होइन। यस हिसाबले अब प्रतियोगिताहरू त्यत्तिकै छन्। अब राष्ट्रिय प्राइडका कुराहरूमा अन्तर्राष्ट्रिय सहभागिता पनि छन्। त्यस हिसाबले खेलाडीहरू अब क्लबको सबै चाहिँ राम्रैसँग प्रतियोगिताहरू पनि गरिराखेका छन्। खेलाडीहरू त एकदम व्यस्त छन् अहिले। हेर्नुहोस्, मेचीमा एउटा प्रतियोगिता हुन्छ, महाकालीमा अर्को प्रतियोगिता हुन्छ, खेलाडीहरू यताउता गइरहेका हुन्छन्। अब खेलाडीहरूले पनि राम्रोसँग गाडी चढेर हिँड्ने अवस्था छ र नेपाल सरकारले जुन हिसाबको हामीलाई चाहिँ सहयोग दिन सक्ने सहयोग दिएको छैन, हाम्रो भलिबल सङ्घले उहाँहरूसँग सधैँ लागि परेकै छौँ। र मेन कुरो भनेको भौतिक पूर्वाधारमा हामी जोड दिइरहेका छौँ। यो भलिबल सङ्घले चाहिँ अब यो हाम्रो कार्यकालमा भलिबल एउटा गुड इन्डोर कभर्ड हल चाहिँ बनाउने हाम्रो लक्ष्य छ। यसपालि चाहिँ हाम्रो शिलान्यास हुन्छ भन्नेमा हामी विश्वस्त छौँ। एफआइबिबीका पदाधिकारीहरूसँग हाम्रो चाहिँ कुराकानी भइरहेको हुन्छ। उहाँहरू पनि भलिबल नेपालको ग्रोइङ सिचुएसन देखेर एकदमै उत्साहित हुनुहुन्छ र आज यो विश्व भलिबल दिवस हाम्रो 7 जुलाईको जुन यो छ, तिनकुनेको ओपन ग्राउन्डमा एयरपोर्टको बाट entry point to Kathmandu city, यो चारैतिरबाट यहाँको दर्शकहरू, जनरल पब्लिकले पनि आज के भइरहेको छ यहाँ भनेर सारा नेपालीहरूले एउटा चाहिँ खबर पाउनु भएको छ। यो चाहिँ नेपालको राष्ट्रिय खेल हो भन्ने कुरो धेरै मान्छेलाई थाहा नभएको मान्छेलाई पनि यो उसले चाहिँ राम्रो सन्देश दिन्छ र हाम्रो यो सेलिब्रेसनले एफआइबिबीमा पनि राम्रै स्थान पाउँछ भन्ने मलाई विश्वास छ।
एउटा यो पनि भन्न चाहनु भएको छ।
त्यसैले हामीले फोकस गर्न खोजेको हो। अब यहाँ हेर्नुहोस्, ओलम्पिक कमिटी र ओलम्पिक एसोसिएसनसँग सम्बद्ध सबै खेल पदाधिकारीलाई पनि हामीले निम्ता गरेका छौँ। यस क्षेत्रका जनप्रतिनिधिहरू पनि यहाँ आउनुभएको छ, ब्युरोक्रेट्सका मान्छेहरू पनि आउनुभएको छ, सामाजिक जीवनका लब्ध प्रतिष्ठित सबै व्यक्तित्वहरूलाई हामीले आमन्त्रण गरेका थियौँ। उहाँहरूले भलिबललाई माया गरेर सबैजना यहाँ हामीले निम्ता गरेको साथी आउनुभयो र यसले चाहिँ यो क्षेत्रमा आज राम्रै गतिविधि भयो र यसै भविष्यमा पनि यो भलिबलको माथिल्लो प्रगतिमा आजको कार्यक्रमले धेरै साथ दिन्छ भन्ने मलाई विश्वास छ। यस भगवान् जो करेगा भलाई करेगा भन्छ कि, र एउटा अर्को भनाइ छ, त चिता म पुऱ्याउँछु भन्छ। तर हाम्रो भलिबल सङ्घले, मैले अघि पनि भने, भलिबल सङ्घले धेरै पैसा भएर यो तामझाम गरेको अवश्य पनि होइन, तर हामीलाई सहयोग गर्ने, साथ दिने सङ्घ संस्थाहरूले हामीलाई सहयोग गर्नुभयो। भलिबल सङ्घको खाताबाट एक पैसा पनि यो प्रोग्राममा खर्च हुँदैन। बाहिरैबाट चाहिँ मैले संयोजक, मैले तपाईँहरूलाई कन्फिडेन्स साथ भन्दैछु, यो अब स्टेज बनाउने हाम्रो चाहिँ कार्की ब्याङ्क्वेटले सौहार्दता गर्नुभएको छ दिलबहादुरजीले होइन। यो बेलुनको लागि हाम्रो यस्तै रेशम दाईले चाहिँ सहयोग गर्नुभएको छ। अरू सङ्घ संस्थाहरू टी सर्ट तपाईँले देख्नुहुन्छ, 350वटा टी सर्टमा बनाएको हरेक फरक फरक कम्पनीहरू छन्। त्यो सबै कम्पनीहरूले चाहिँ एउटा 100 100वटा टी सर्ट गर्दाखेरि पनि सबैले आज भलिबल डेको सेलिब्रेट भएको चाहिँ भेष लाउन पाएको छ। यो सबै खर्चहरू गर्ने हाम्रा भलिबल प्रेमी साथीभाइहरूको सहयोगले नै यो गरे चाहिँ हामी आज सफल भएको छौँ। उहाँहरू सबैलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु।